हजुर
होइन, तपाईँको पनि मैले नृत्य हेरेँ, राम्रो लाग्यो।
हजुर
त्यो गानामा कस्तो मजा तपाईँ नाच्ने होइन, रमाएर आफ्नो खुसीले नाच्ने कि करले होइन, आफ्नो चाहिँ खुसी व्यक्त गरेर नाच्नु, त्यो मलाई भयङ्कर राम्रो लाग्थ्यो।
हजुर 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 हजुर।
रेस्पेक्ट टु अल जेन्जिस र युवा पुस्तामा अहिले हामी भनेको धरान 19 को हरियाली सामुदायिक भवनमा छौँ भने आजको विस्तृत कार्यक्रम चाहिँ जति पनि हामी धरानमा बसोबासदेखि हाम्रो अल यङ्गर ग्रुपलाई मेन्सन र डेडिकेटेड गरेर आज चाहिँ हामीले कार्यक्रम तय गरेका छौँ भने आजको हाम्रो मेन थिम भनेको चाहिँ कसरी भोलिको दिनमा यो परिवर्तन आयो, यो परिवर्तन सँगसँगै संस्थागत कसरी गर्दै जाने, भोलि गएर कसरी माथि फर्दर स्टेपहरू चाल्नको लागि भनेर हामीले युथलाई डेडिकेटेड गरेका छौँ भने त्यसमा हाम्रो प्रत्यक्ष रूपमा मेयर हर्क साम्पाङज्यूको पनि उपस्थिति हुनेछ भने आजको कार्यक्रमको हल चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएँ र धरान 19 अन्तर्गत हरियाली भवनमा सामुदायिक भवन छ यो। एकचोटि यहाँ तपाईँहरूलाई मैले देखाएँ है त। अलमोस्ट यस्तो छ यहाँ चाहिँ होइन। हामी अब युनिफिकेसनको लागि हाम्रो युवालाई जागरुक गराउनको लागि हामी अलमोस्ट फरक विचार र फरक धार भन्दा पनि अहिले देशको लागि अब के गर्नुपर्छ भनेर युनिफिकेसनको लागि हामीले यो क्याम्पेनहरू चलाइरहेको छौँ भने आज समग्र यही विषयमा यो हाम्रो यो हलमा यो मिटिङमा चाहिँ त्यो तय भएको छ। हस्, धन्यवाद।
धरान 19 हरियालीमा चाहिँ सबैजना दिउँसोको 1 बजे चाहिँ भेट हुनुपर्छ है त, सबैजना आउनुहोला। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि किराँती युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ तपाईँहरू सम्पूर्णलाई धेरै समय पश्चात चाहिँ म ग्रिन टी हाउसमा लिएर आइसकेको छु। अनि मेरो साथमा आज धेरैजना मैले मान्नुपर्ने माननीयहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई देखाउने छु। उहाँलाई देखाउन चाहन्छु मेरो भ्लगमा, हजुरलाई एकदमै स्वागत छ।
हजुर ल,
अनि एकदम खुसी लागेको छ भिडियोमा मात्रै हेर्न पाउने, आज प्रत्यक्ष रूपमा तपाईँसँग भेट भएर होइन, इनर्जी कनेक्ट हुँदा चाहिँ एकदम खुसी लागिरहेको छ।
हजुर,
अनि अब अघि भन्नु खोजेको कुरा नि यहीँ भन्छु ल, मेयर साहबको गुणगान गाउँदा तपाईँले कति धेरै कुरा तपाईँको इमोसनल चिजहरू पनि त्यहाँ देखिन्छ। तपाईँको भिडियो हेरेर म पनि एकदमै इमोसनल भएर रुएको थिएँ क्या त्यो पलहरूमा, अनि एकदमै खुसी लागिरहेको छ तपाईँलाई भेटेर।
ए ए ए
के भन्न चाहनुहुन्छ तपाईँ मेरो भ्लगमा?
के भन्ने खुसी, राम्रो लाग्यो, राम्रो लाग्यो त्यस्तो भएछ है।
हजुर
मेरा केही कुरा तपाईँ रुनुभयो, तपाईँको केही कुराले म रुएँ, त्यही त हो हाम्रो एक आपसमा भावनात्मक रूपमा हामीहरू जोडिनु भनेको त्यही नै हो होइन।
हजुर हजुर
तपाईँको पनि मैले नृत्य हेरेँ, राम्रो लाग्यो।
हजुर
त्यो गानामा कस्तो मजा तपाईँ नाच्ने होइन, रमाएर आफ्नो खुसीले नाच्ने कि करले होइन, आफ्नो चाहिँ खुसी व्यक्त गरेर नाच्नु, त्यो मलाई भयङ्कर राम्रो लाग्थ्यो।
हजुर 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 हजुर।
मेरो त त्यही हो।
अब मेरोबाट पनि सबैले थाहा पाउनु भयो होला तपाईँ कहिलेसम्म बस्नुहुन्छ भनेर, तर यहाँबाट पनि भनिदिनुहोस् न।
म यहाँ 6 महिनाको लागि आएको हो, मार्च महिनाको 23 हो कि 24 हो, म अहिले बिर्सेँ है, 23 कि 24 हो, त्यतिखेर म यहाँ फर्किन्छु अमेरिका।
हजुर हजुर। ए हजुर, भनेपछि हाम्रो अभियानलाई नै बृहत रूपमा बनाउनु भन्नेको लागि नै तपाईँ आउनुभयो, के काममा आउनुभयो?
होइन, म आफ्नो काममा आएको, तर यहाँ आउँदाखेरि चाहिँ 20-25 दिन चाहिँ म यहाँ हर्कजीको यहाँ म समय दिन्छु भनेर होइन, म यहाँ बुझ्नुपर्ने के हो कसो हो, किनभने मैले उहाँलाई चाहिँ एउटा सन्त पुरुषको रूपमा हेर्छु, उहाँलाई एउटा ठुलो अभियन्ताको रूपमा म हेर्छु है।
हजुर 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 हजुर
त्यो हिसाब किताबले अनि म केही पल भए पनि दियोस् उहाँसँग बस्न पाइयोस्, जुन ठाउँमा उहाँ हुनुहुन्छ त्यो वातावरणमा चाहिँ म पनि त्यहाँ सामेल हुन पाऊँ भन्ने मेरो चाहना हो।
हजुर हजुर
त्यसको लागि नै आएको यहाँ है। अनि तपाईँहरूसँग सबैसँग भेट गर्न, तपाईँहरूलाई सबैलाई युट्युबमा देखेको, प्रत्यक्ष भने भेट्ने मौका पाएँ नि त होइन।
हजुर हजुर
मेरो पनि यो पल ठुलो कुरा हो कि मेरो लागि।
हजुर, एकदमै खुसी लाग्यो, हजुरबाट एकदमै आभारी छु। हुन्छ, अब हामी भेट्दै नै छौँ, यता अब आइ नै राख्नुहुन्छ है। हुन्छ, अब चाहिँ हामी म आज कहाँ कहाँ जान्छु सबै कुरा देखाउनु छु, हेर्दै गर्नलाई त साथीहरू। ल साथीहरू, धेरै दिनपछि आज हामी दाजु नमस्ते, सन्चो हुन्छ?
बुढो त बिपी जानु हो त, बुढो बिपी जानु होइन।
हामी चाहिँ हरियाली जाँदैछौँ, हाम्रो मेरो साथी चाहिँ बिपी क्याम्पतिर जाँदै हुनुहुन्छ, त्यहाँ के काम छ अरे।
एकछिन म चाहिँ के अरे
हेलो साथीहरू, अहिले चाहिँ हामी दाजु बहिनी यहाँ हरियालीभित्र पसिसकेको छौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो ज्ञान दाई, एकदम खतरनाक खतरा अभियन्ता समाजसेवी भनौँ है। अनि हाम्रो स्वतन्त्र नागरिक समाजको चाहिँ के हुनुहुन्छ दाजु तपाईँ?
म साधारण सदस्य।
तर एकदमै खट्नुहुन्छ, एकदम आत्मादेखि नै।
ल साथीहरू, चट्ट लाएर तपाईँहरूलाई यहाँभित्रको दृश्य र हामी के का लागि आएको भन्ने कुरा पनि तपाईँहरू सम्पूर्णलाई प्रष्ट रूपमा भनेको छु, हेर्दै गर्नु होला है त। हरियालीभित्र पस्ने द्वार। अब चट्ट लाएर हामी यहाँ मासतिर जान्छौँ, त्यसपछि दाजुहरूलाई म केही कुरा सोध्नेछु अनि हेर्दै गर्नु होला। ल साथीहरू, आजको हाम्रो विशेष नयाँ पुस्ताको लागि आज हाम्रो मेयर साहबले केही कुरा भन्नुहुनेछ जेन्जीहरूको लागि। अनि यहीँ हो है आज हुने कार्यक्रम चाहिँ, हरियालीभित्रको यो भवन। तपाईँहरू सम्पूर्णलाई भित्र गएर नि देखाउनेछु। चट्ट लाएर ढेन्टेरे यस्तो रहेछ यहाँ। हामी कतिजना कति कति चाहिँ बस्छौँ हो, कतिजना चाहिँ अटिन्छ यहाँ यो हलमा,
अलमोस्ट यहाँ चाहिँ 200 जना हामीले म्यानेजमेन्ट गरिरहेछौँ क्या होइन।
भनिदिनुहोस् त आजको विषयमा थोरै।
आज चाहिँ खास गरी चाहिँ हामी युवा पुस्ता अर्थात् जेन्जीकै अब युनिफिकेसनको लागि हामी मुभमेन्ट अब त्यो पहिला भयो, अहिले अब संस्थागत गर्नुपर्छ भन्ने खातिरले चाहिँ हामी सबै युवाहरूलाई चाहिँ एकीकरण गर्न खोजिरहेछौँ र त्यही भोलिको मुभमेन्टहरूलाई कसरी लिँदै जाने, फर्दर स्टेपहरू के चाल्दै जाने होइन, आफ्नो देशको लागि के गर्ने भनेर फर्दर डिस्कसन मुभमेन्टहरू चाहिँ यहाँ हुन्छ। त्यही भएको कारणले अलमोस्ट धरानभरिको चाहिँ अहिले हामीले यहाँ आज समेटेको छौँ।
कति बजेतिर आह्वान गर्नुहोस् न तपाईँले,
ठ्याक्कै समय भनेको चाहिँ अहिले हाम्रो दिउँसोको 1 बजे यहाँ कार्यक्रम सञ्चालन हुन्छ भने त्यहाँ सहभागिता हाम्रो अल युथ सँगसँगै धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको पनि यहाँ उपस्थिति रहनेछ भने हामी फर्दर डिस्कसन र फर्दर मुभमेन्टको लागि कसरी एलाइज हुने भन्ने कुराहरूसँग यहाँ आजको विस्तृत रूपमा छलफल हुनेछ।
छलफल हुन्छ। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। जति हुनुहुन्छ धरानभरिको सबैजना आज चाहिँ पछिल्लो पुस्ता यानि कि जेन्जी पुस्ताहरू चाहिँ सबैजना भेला हुनुहोला यो हरियालीमा। कति नम्बर पर्छ त है हरियाली? 19 नम्बर, धरान 19 हरियालीमा चाहिँ सबैजना दिउँसोको 1 बजे चाहिँ भेट हुनुपर्छ है त, सबैजना आउनुहोला। साथीहरू, म चाहिँ दाजुहरूसँग चट्ट लाएर धरान 19 हरियाली पार्कमा आइसकेको छु र आज हाम्रो के को विषयमा र को को उपस्थिति हुने भन्ने कुरा पनि सम्पूर्ण कुरा चाहिँ तपाईँहरू सम्पूर्णलाई अघि नै भनिसकेको छौँ। अब चाहिँ हामी यहाँबाट बाहिर निस्किने छौँ है त। एकपल्ट यहाँको चट्ट लाएर भ्यू पनि देखाइदिनुहोस् दाजु।
हामी हरियालीमा आएछौँ सुमन भाइसँग।
चट्ट लाएर तपाईँहरूलाई म यहाँको दृश्य देखाउँदैछु हरियालीको।
त्यहाँको त पुरा भयो। नाना नमस्ते। म सुमन भाइ।
अनि चट्ट त्यहाँदेखि यहाँ मेन गेटदेखि चाहिँ हामी यता आउँछौँ अनि ठ्याक्क लाएर यता गयौँ भने चाहिँ आजको कार्यक्रम गर्ने भवन हो यो। ए यसो चट्ट लाएर देखाएर अब चट्ट लाएर हामी तपाईँहरू सम्पूर्णलाई यहाँको मेन गेट कसरी कहाँबाट चाहिँ कसरी भित्र पस्ने भन्ने कुरा चाहिँ देखाउँदैछौँ। यहाँ चाहिँ यसरी नयाँ हुनुहुनेहरूको लागि चाहिँ